हामीलाई खाँचो त रेडियोमै काम गर्ने जनशक्तिको थियो। त्यसैले हामीले अलिकति यस्तो जनशक्तिको लागि तालिम दिनु पऱ्यो भनेपछि गण्डकी प्रदेशको यो मन्त्रालय, सामाजिक विकास मन्त्रालयले ल महिलाहरूकै क्षेत्रमा काम गर्ने भने, महिलाहरूलाई दक्ष बनाउने हो भने उनीहरूलाई खाजा खर्च, स्टेसनरी त्यो चाहिँ हामी बेहोर्छौँ नि त भनेर उहाँहरूले मन्त्रालयले त्यो खर्च चाहिँ दिने हो होइन। अब त्यो प्रशिक्षणको खर्च पनि उहाँहरूले दिनुहुन्छ। त्यसैले सामान्य फेरि त्यो सरकारी खर्च नोमिनल हुन्छ, तपाईँहरू पनि सङ्घ संस्थामा काम गर्नुभएको छ, पक्कै पनि थाहा छ। त्यसैले त्यो खर्च हामीले प्राप्त गरेपछि यो खर्चलाई राम्रोसँग उपयोग गरौँ भनेर यो तालिमको आयोजनको व्यवस्था गरिएको हो। मलाई लाग्छ जति उपस्थित हुनुभएको छ, अझै पनि भोलि पनि केही साथीहरू अलिक थपिनु होला, राम्रोसँग यहाँ सिक्नु होला, आफूलाई चाख लाग्ने कुरा। फेरि सिक्ने कुरा भने तपाईँहरू सबै घरमा बस्नुहुन्छ, धारामा पानी थाप्न जानुहुन्छ, कोहीले ग्लासमा धारामा पानी थाप्नु होला, कोहीले अङ्खरामा थाप्नु होला, कोहीले गाग्रीमा थाप्नु होला, कोहीले रोचामा थाप्नु होला। जति तपाईँले थाप्नुभयो त्यति लिएर आउन सक्नुहुन्छ, त्यति पाउनुहुन्छ नि। धारामा त पानी आएको आइन्छ नि त। तर समुद्रमा जानुभयो भने तपाईँ त्यहाँबाट पानी कति ल्याउने भन्ने हुन्छ र त्यहाँ गएपछि त तपाईँले जति सक्नुहुन्छ त्यति लिने हो। त्यसैले यो 7 दिन जति जुन हामी कुरा गर्छौँ प्राविधिकको कुरामा दिलजीलाई मैले पनि जान्दिनँ, म पनि रेडियोमा लामो समय काम गरेँ, तर मलाई अनुभव छैन, उहाँहरूलाई जति अनुभव छ। त्यसैले तपाईँहरूलाई त अझ मेरो जति पनि छैन कि भन्ने लाग्छ नि मलाई त। त्यसैले तपाईँहरूले जति सिक्न सक्नुभयो त्यति धेरै लाभ लानुहुन्छ। रिताजीसँग त्यस्तै कुरा, तपाईँहरू धेरै जति सिक्न सक्नुहुन्छ त्यति लाभ हुन्छ। त्यसैले तपाईँले कति लाने भन्ने कुरा यहाँबाट यो तालिमको बिचमा भर पर्छ। त्यसैले जति सक्यो सोध्नुहोस्, बुझ्नुहोस्। फेरि सोध्नु भएन बुझ्नु भएन भने केही पनि थाहा हुँदैन। मान्छे कि अलिकति सबै जानेपछि चुप लाएर बस्छ अरे, कि जान्दै जानेन भने चुप लाएर बस्छ अरे। अलिअलि जानेको छ, केही जान्न खोजिरहेको छ भने उसले सोधिरहेको हुन्छ। त्यसैले तपाईँहरू पनि चुप्प लाग्नुभयो भने तपाईँहरूले जान्नुभयो कि जान्नु भएन थाहा हुँदैन। त्यसैले सोध्न पनि खोज्नुहोस्। आफूले पहिला बुझ्यो भने बल्ल अरूलाई बुझाउन सकिन्छ क्या। झन् अझ यो त अलिकति प्राविधिक, भोलि गएर बोल्ने कुरा पनि भयो, सञ्चारकर्ममा काम गर्ने कुरा पनि भयो। सञ्चार क्षेत्रमा काम गर्ने भने त आफूले बुझेन भने अरूलाई बुझाउनै सक्दैन। जस्तो मान्नुहोस्, मैले त डाक्टरी विद्या त पढाएको छैन, डाक्टर होइन, मैले कमर्स पढाएको थिएँ, पत्रकारिता पढेपछि अब हामी डाक्टरसँग पनि गएर त्यत्तिकै गफ गर्नुपर्छ। अनि डाक्टरले यो भन्यो भनेर लेखेर अथवा बोलेर बुझेर त्यो कुरा रेडियोबाट, टेलिभिजनबाट, पत्रिकाबाट, अनलाइनबाट हामीले भनिदिनुपर्छ। जो पत्रकार भन्ने छ नि, कुनै विषय पत्रकारले एउटा विषय पढाएको हुन्छ तर सबै विषय उसले भनिदिनु पर्छ। त्यसका लागि आफूले बुझेन भने अरूलाई बुझाउन सक्दैन। त्यसैले पहिला आफूले बुझ्नु पर्यो। तपाईँहरू पनि एउटा संस्थामा नियुक्त बस्दा पनि, तपाईँकै संस्था सञ्चालन गर्दा पनि जुन जुन संस्थामा हुन्छ, या त आमा समूह होला, महिला समूह होला, विभिन्न क्लबहरू होला, युवा क्लब होला, अथवा अरू विभिन्न पेसा गरेका संस्थाहरू हुन्छन्। ती संस्थामा तपाईँ कुनै जिम्मेवारीमा हुनुहुन्छ भने त्यो संस्थाको उद्देश्य के हो, यो संस्थालाई कसरी मैले ड्राइभ गर्छु भन्ने कुरा तपाईँले पहिला ओपिनियन बनाउनु भएन, आफूले बुझ्नु भएन भने त्यो मिटिङमा पनि केही बोल्न सक्दैन। त्यसैले पहिला तपाईँले आफूले बुझ्नु पर्यो यो कुरा सही भएर त्यो बुझ्नका लागि तपाईँहरू अलिकति सोध्ने खोज्ने त्यो चाहिँ हुनु पर्यो। सोद्धाखेरि फेरि मैले त जानिनँ र सोध्यो भन्छन्, लाज लाग्छ, फेरि मलाई नजान्ने भन्छन् कि भन्ने मान्न भएन। तपाईँ सोध्न लजाउनु भयो भने तपाईँ फेरि जान्न पनि सक्नुहुन्न। त्यसैले नजानेको कुरा सोधिहाल्ने हो क्या, तर सोध्न चाहिँ पालो चाहियो, बोल्न चाहिँ दिनु पऱ्यो, यताउति गर्नु पऱ्यो, त्यो छुट्टै कुरा हो। जे होस्, यहाँहरू सबै उपस्थित हुनुभएको छ, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब दुईजना मुख्य उहाँहरूले तपाईँहरूलाई अलिकति गाइड गर्नुहुन्छ। अरू रेडियोको कुरा तीर्थ केसीजी यही रेडियो चलाउनु भएको छ त्यहाँ त्यही देउलुमे तलतिर, त्यही नजिकै अर्को सुनौलो एफएम भन्ने पनि त्यहाँ छ। अहिले तपाईँ अधिकांश धेरै यहीँको हुनुभयो, त्यही एरियामा छ। अर्को हिमचुली एफएम यही बिल्डिङमा छ पल्तिरपट्टि। यी के भने फेरि सङ्घ संस्थाहरूले चलाएको रेडियो हो। हिमचुली एफएम पनि सामुदायिक रेडियो भन्ने छ, सुनौलो एफएम सार्थक पनि सामुदायिक रेडियो हुन्छन्। रेडियोहरूलाई पनि सामुदायिक व्यापारिक भनेर दुई किसिममा बाँडेको छ कि। त्यसले गर्दा सामुदायिक रेडियोहरूको अलिकति संस्थागत सुदृढीकरण पनि होस्, महिलाहरूले अलिकति केही काम गर्न पनि सकुन् भन्ने उद्देश्यले यो तालिम आयोजना गरिएको हो। यो तालिमलाई प्राविधिकको मात्रै नभइकन अब तपाईँहरू जो आउनु भएको छ तपाईँहरू साँच्चैको ज्ञान वृद्धि होस्, तपाईँहरूमा साँच्चैको केही न केही सिप अथवा दक्षता अथवा आत्मविश्वास बढोस्, त्यो बढाउनका लागि उहाँहरू दुईजनाले सकेसम्म मिहिनेत गर्नुहुन्छ। त्यो मिहिनेतलाई तपाईँहरूले पनि लिइदिनु पऱ्यो, ग्रहण गरिदिनु पऱ्यो। र हामी तालिमको अन्त्यतिर प्रमाणपत्र बाँड्ने कोही अलिकति राम्रै प्रोग्राम त्यो दिन गरौँला। अहिले गर्नुभन्दा आजको भने एयरपोर्टको उद्घाटन भयो, पोखराको लागि एयरपोर्ट भने एकदम गौरवको आयोजना भयो, सबैजना त्यतै बिजी हुनुभयो। हामी पनि यहाँ त्यस्तै त्यस्तै भयो, त्यो कारणले गर्दा अलिकति ढिलो भयो, त्यसका लागि माफी चाहन्छु। र।
र अरू कुरा त मैले अहिले भन्न चाहिनँ, यतिकैमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार।